एकदम रहस्यको कुरा म तपाईँलाई आज बताउँदैछु र यो अलिकति डिप विश्वासीलाई यसले काम गर्छ। वेटिङ अपन the lord. र भजन सङ्ग्रह 46:10 के भनेको छ? भजन सङ्ग्रह 46:10 शान्त रहो, नि शान्त रहने हैन कला छ एउटा, शान्त रहने चाहिँ एउटा चाहिँ के भन्छ त्यसलाई आर्ट भन्छ के हैन, रोड म्याप छ। शान्त रहने चाहिँ एउटा, शान्त रहो र बल्ल म परमेश्वर हुँ भने जान्नेछौ तिमीले भन्न खोजेको। तिमीले शान्त राख्यौ भने स्टिल, बी स्टिल भनेको छ। स्टिल भनेको बी क्वाइट पनि हुन सक्छ। बी क्वाइट, शान्त राख्ने, जिब्रो अटरिङ वर्ड हुँदैन त्यहाँनिर। प्रार्थनाको एउटा लेभलमा त्यहाँनिर खालि आफूलाई शान्त राख्ने, मौन राख्ने, अनि त्यसपछि स्टिल राख्ने। अनि स्टिल चाहिँ अर्थात् शान्त राख्ने चाहिँ हाम्रो बडीलाई मात्रै होइन, बडीलाई मात्रै होइन है प्लिज। हाम्रो इमोसन्सहरू छ, हाम्रा सोचाइहरू छ हैन, त्यो कुरालाई पनि स्टिल राख्न सक्यो भने नि परमेश्वरको आवाजलाई हामीले सुन्न थाल्छौँ। आमेन। परमेश्वरको आवाजलाई हामी त्यतिखेर सुन्छौँ जतिखेर हाम्रो तीनवटा क्षेत्र चाहिँ स्टिल हुन्छ। तीनवटा क्षेत्र, तपाईँको माइन्ड सोच्ने कुरा, तपाईँको जिब्रो बोल्ने कुरा अर्थात् इमोसन्स, तपाईँको हृदय, यो तीनवटा कुरा स्टिल गर्ने तपाईँले प्रयास, यो एकैचोटि हुँदैन। तपाईँ यसलाई प्र्याक्टिस गरिराख्नुभयो भने तपाईँले परमेश्वरको आवाज सुन्न थाल्नुहुन्छ। सुन्ने मात्रै होइन, परमेश्वरले दिनुभएको दर्शनहरू चाहिँ तपाईँले देख्न सुरु गर्नुहुन्छ। र तपाईँलाई म आज विशेष वचनहरू दिँदैछु। तपाईँले एक दिव्य विश्वासी हुनुहुन्छ भने, एक गहिरो विश्वासी हुनुहुन्छ भने, वेटिङ अपन the lord, परमेश्वरलाई वेट गर्ने, प्रतीक्षा गर्ने राम्रो उदाहरणीय वचन चाहिँ हबकुक 2:1, हबकुक 2:1। उनी एक प्रोफेट हुन्, उनी एक अगमवक्ता हुन्। तपाईँ कतिजना अगमवक्ताहरू चाहिँ अगमबाणीय सेवकाईमा जोडिनु भएको व्यक्तिहरू हुनुहुन्छ, कतिजना प्रोफेटहरू पनि हुनुहुन्छ होला। प्राय जसो अगमवक्ताहरूले परमेश्वरको आवाज सुन्नलाई आफूलाई शान्त राख्थे, न कि अट्टरिङ वर्ड बडा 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 होइन, शान्त राख्ने, क्वाइट राख्ने, वेट गर्ने होइन। त्यसपछि watch, keep watching, keep waiting. तपाईँ अगमबाणी सेवकाईमा हुनुहुन्छ, अगमबाणी सेवकाईले विश्वास गर्नुहुन्छ भने तपाईँले परमेश्वरको आवाज सुन्नै पर्छ। तपाईँले परमेश्वरको आवाज सुन्नु भएन, परमेश्वरको कुराहरू दर्शनहरू देख्नु भएन भने तपाईँ परमेश्वरले देखाउनु भएको कुरा मानिसलाई बताउन सक्नुहुन्न। त्यस कारणले यो एउटा म्याच्योर लेभलको चाहिँ डिमेन्सन हो, म्याच्योर लेभलको डिमेन्सन हो। तपाईँ आफूलाई एक अगमवक्ता भन्नुहुन्छ तर परमेश्वरको आवाज सुन्न सक्नुहुन्न, परमेश्वरको कुरा देख्न सक्नुहुन्न भने तपाईँ अगमवक्ताको दर्जामा हुनुहुन्न। त्यसकारण तपाईँले हबकुकको पुस्तकमा चाहिँ त्यो अगमवक्ता चाहिँ परमेश्वरको हजुरीमा खडा भइराख्नेछु, एक प्रतिबद्धताको साथमा दृढ भएर भन्छन्, म मेरो पहरामा नै उभिरहनेछु र पर्खालमा म आफै खडा रहनेछु र उहाँ मलाई के भन्नुहुन्छ सो हेर्दै रहनेछु। यो अलिकति आत्मिक वचन छ है, प्रोफेटिक वचन हो यो। यस उजुरको कस्तो जवाफ मैले दिनुपर्ने सो म हेरिबस्नेछु। पहिलो कुरा, परमेश्वरको हजुरीमा जबसम्म म देख्न सक्दिनँ हेरिरहनेछु भनेर फुल स्टप भएको छ हैन। पहरामा उभिरहनेछु, पर्खालमा आफै खडा हुनेछु र मलाई के भन्नुहुनेछ। अब आवाज सुन्नको लागि के हुनु पर्यो? खडा भइराख्ने, उभिराख्ने र फेरि त्यसको प्रत्युत्तर के दिनुपर्ने। एक अगमवक्ताले जहिले पनि के गर्नु पर्यो? आफूलाई विशेष ठाउँमा परमेश्वरले हैन बोलाइएको ठाउँमा, विशेष पुरानो समयमा अगमवक्ताहरूलाई परमेश्वरले चाहिँ विशेष ठाउँमा बोलाउनुहुन्थ्यो। ल आइज, मोशालाई उहाँले बोलाउनु भयो हैन, मानिसहरूको भिडमा म तसँग कुरा गर्न सक्दिनँ, ल आइज भनेर उहाँले आउन दिनुहुन्थ्यो मोशालाई। त्यस्तै धेरै अगमवक्तालाई उहाँले बोलाउनुहुन्थ्यो, एलियालाई, हबकुकलाई पनि, हबकुकलाई पनि परमेश्वरको कुराहरूलाई सुन्नको निम्ति, परमेश्वरको कुराहरू देख्नको निम्ति उनी चाहिँ पहरामा खडा हुन्छन् हैन। यो चाहिँ एक राम्रो उदाहरणको वचन हो।
Waiting upon the Lord, वेटिङको वचनको। त्यस कारणले हरेक अब अगमवक्ताहरूले परमेश्वरको आवाज सुन्न, दर्शन देख्न, आत्मिक आँखा खोलिन, आत्मिक कान खोलिन, हृदयका कुराहरूलाई बुझ्नको निम्ति, हृदयको आँखा खोल्नको निम्ति त्यो व्यक्ति बी स्टिल, शान्त रहन आवश्यक छ। है, शान्त रहन आवश्यक छ। परमेश्वरको आवाज सुन्ने हो भनेदेखि एकहोरो मात्रै बम पड्काए जस्तै होइन, मेसिन गन चले जस्तो बडा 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 गर्नु भएन, एकतर्फी मात्रै भयो। हाम्रो चाहिँ मैले अगमवक्ता मात्रै होइन, प्रत्येक प्रचारक, प्रत्येक शिक्षक, प्रत्येक विश्वासीले अब परमेश्वरको हजुरीमा समय बिताउने समय आइसकेको छ। परमेश्वरको उपस्थितिमा रहेर समय व्यतीत गर्ने समय आइसकेको छ। परमेश्वरको आवाज सुन्नको निम्ति, परमेश्वरले दिनुहुने निर्णयलाई बुझ्नको निम्ति, परमेश्वरको दर्शनहरूलाई डिसर्न गर्नको निम्ति, भविष्यको योजनाहरू बुझ्नको निम्ति, सिक्रेट पावरमा हिँड्नको निम्ति तपाईँले किङ जिजसमा र कतिपय हाम्रो स्पिरिचुअल फादरहरूको सेवकाई देख्नुहुन्छ। यो चाहिँ रहस्य हो। घन्टौँसम्म, अब कति लामो भन्ने कुरा आउनुहुन्छ होइन, कति लामो भन्ने, अब जबसम्म तपाईँले एन्सर पाउनुहुन्न, तपाईँ कति शारीरिक हुनुहुन्छ र कति आत्मिक हुनुहुन्छ, कति तीक्ष्ण हुनुहुन्छ, ती कुराले भर पर्ने हो। त्यसकारणले हरेक समय दाउदले चाहिँ भजन सङ्ग्रहमा धेरै वचनहरू पाउँछौँ, वेटिङको वचन। भजन सङ्ग्रह 130:5 मा, भजन सङ्ग्रह 40:1 पनि उनले भन्छन्, मैले धैर्य साथ, धैर्यता भएन भने हामी उहाँलाई वेटिङ गर्न सक्दैनौँ, प्रतीक्षा गरेँ, उहाँले ममाथि दृष्टि गर्नुभयो र मेरो पुकारा सुन्नुभयो। हालेलुया। त्यसै गरी भजन सङ्ग्रह 37:34 पनि परमप्रभुको प्रतीक्षा गर भनेर चाहिँ यहाँ भजन लेखकले भनेका छन्। प्रतीक्षा गर्न नि हामीलाई आज्ञा दिइएको छ, वेटिङ। र वेटिङमा हामीले के गर्ने? आफूलाई स्टिल राख्ने, होइन? स्टिल भनेको चाहिँ शान्त। शान्त के के कुरा हुनु पर्यो? हाम्रो सोचाइ, हाम्रो बोली पनि, जिब्रो पनि शान्त हुनु पर्यो, हाम्रो इमोसन्सहरू शान्त हुनु पर्यो, हरेक कुरालाई शान्त। यो तीनवटा कुरालाई तपाईँले एकसाथ ल्याउन सक्नुहुन्छ भने नि, एकसाथ ल्याएर यसलाई अनुशासन राख्न सक्नुहुन्छ। तपाईँको बडीलाई, तपाईँको सोचाइलाई, तपाईँको जिब्रो बोलीलाई तपाईँले एकसाथ राखेर यसलाई तपाईँले चाहिँ अनुशासनमा राख्न सक्नुहुन्छ भने नि परमेश्वरको आवाज तपाईँले सजिलै सुन्न सक्नुहुन्छ। तर प्रब्लम यहाँनिर यही छ कि हामी आफूलाई शान्त राख्नै सक्दैनौँ, हामीले कुर्नै सक्दैनौँ। 5 मिनट 10 मिनटमा नै एन्सर पाउने आशा लिएर हामी प्रार्थनामा जान्छौँ। नो नो नो, त्यसरी हुँदैन। शान्त रह र म परमेश्वर हुँ भनी जान। अनि शान्त रहनको निम्ति ठिक छ, ओके, हामीले आफ्नो शरीरलाई चाहिँ शान्त राख्न सकौँला, तर तपाईँलाई थाहा छ हाम्रो सधैँभरि उफ्रिरहने एउटा मेन पार्ट छ के, हाम्रो सोचाइ जम्प गर्छ। तपाईँले सुन्नुभएको छ हाम्रो मगज होइन मङ्की जस्तै छ। मङ्की तपाईँलाई थाहा छ नि कति त्यो शान्त रहनै सक्दैन, मङ्की शान्त रहनै सक्दैन त्यो मङ्की। अनि एकजना प्रोफेटले, एकजना व्यक्ति, कति धेरै व्यक्तिहरूले चाहिँ हाम्रो मगजलाई नि मङ्कीसँग तुलना गरेको छ। जम्प गरिरहेको छ, अप एन्ड डाउन होइन, अप एन्ड डाउन गरिरहेको छ, जम्प गरिरहेको छ। मङ्की शान्त रहनै नसक्ने एउटा जनावर हो। शान्त त्यो त्यतिखेर रहँदो रहेछ, कतिखेर त्यो शान्त रहन सक्छ तपाईँलाई थाहा छ? तपाईँले जूमा जानुपर्छ। यो तपाईँले चाहिँ पछि मौका पाउनुभयो भने तपाईँ जूमा जानुहोला। शान्त त्यति कतिखेर रहन सक्छ? जतिखेर उसले मान्छेको हरकत देख्छ। जूमा गएर मान्छेहरूले के गर्छन् थाहा छ? मङ्कीको नक्कल गर्छन्। हो, मङ्कीले जिस्काउँदाखेरि के गर्छन्? तपाईँले यसो मङ्कीलाई हेरिरहेको, जूमा हेरिरहेको बच्चादेखि लिएर ठुला मान्छेहरूलाई यसो गरेर निहालेर हेर्नुहोस् त, उनीहरूले मङ्कीको कपी गर्न सुरु गर्छन्, मङ्कीलाई जिस्काइरहेको हुन्छन्। त्यतिखेर मात्रै ऊ ट्वाँ परेर हेरिरहेको हुन्छ, त्यतिखेर मात्रै शान्त हुन्छ मङ्की, नभए त्यो शान्त हुन सक्दैन। बाँदर होइन, हाम्रो माइन्ड पनि त्यस्तै छ, शान्त रहनै सक्दैन, यता जान्छ उता जम्प हुन्छ। तपाईँले बडीलाई एक ठाउँ राखे पनि होइन, तपाईँले सयौँ कुरा चाहिँ सोच्न सक्नुहुन्छ। यसलाई स्टिल राख्न भनेको चाहिँ एउटा प्र्याक्टिस चाहिन्छ, यो एकैछिनमा हुँदैन।
त्यसकारण परमेश्वरको वचनले हामीलाई आज्ञा दिएको छ, शान्त रहो र मलाई जान, है, शान्त रहो र प्रतीक्षा गर। अर्थात् यो प्रतीक्षाको चाहिँ एउटा रोड म्यापभित्र पर्छ, प्रतीक्षा गर्ने, waiting upon the Lord. Okay, हामीले चाहिँ शरीरलाई चाहिँ स्टिल राखौँला, शरीरलाई चाहिँ शान्त राखौँला, तर हाम्रो इमोसन्सहरूलाई चाहिँ शान्त राख्न हामीले प्र्याक्टिस गर्नुपर्छ। यो एकै दिनमा हुँदैन। यो मैले भने नि, हाम्रो यो सोचाइ, हाम्रो हृदयका कुराहरू र हाम्रो बडीलाई हामीले स्टिल राखेर यसलाई हामीले ग्यादरिङ गरेर यसलाई अनुशासन राख्छौँ भने फेरि परमेश्वरको आवाज सुन्नु ठुलो कुरो होइन, होइन, परमेश्वरलाई देख्ने कुरा ठुलो कुरो होइन। यही कुरा तपाईँले पानीमा आफूलाई एकदम स्थिर रहेको पानीमा गएर, तलाउमा गएर त्यहाँ आफ्नो यसो गरेर हेर्नुभयो भने त्यहाँ तपाईँले के देख्नुहुन्छ? आफ्नो अनुहार एकदमै ऐनामा जस्तै देख्नुहुन्छ, सफा पानीमा। तर अलिकति पनि त्यहाँनिर यसो सानो ढुङ्गा हानिदिनुहोस् त, त्यसपछि के हुन्छ? त्यहाँ डिस्ट्राक्सन हुन्छ। त्यस्तै हाम्रो हृदय पनि त्यस्तै छ प्रियहरू। यो स्थिर रहनै सक्दैन, चञ्चल छ। है, यो चाहिँ शान्त रहनै सक्दैन। एक मिनट प्रार्थना गर्नेछौँ, सबैजनाले प्रार्थना गर्नेछौँ ताकि तपाईँले आजको वचन सुन्नुभएको होस्। ओ hallelujah, thank you Jesus, thank you Jesus. प्रार्थना गर्नेछौँ, प्रार्थना गर्नेछौँ, प्रभु मलाई सहायता गर्नुहोस् आजको वचन अनुसार। Hallelujah, thank you Jesus. प्रार्थना गर्नेछौँ, सबैजनाले गैर भाषामा प्रार्थना गर्नेछौँ, गैर भाषामा प्रार्थना गर्नेछौँ, गैर भाषामा प्रार्थना गर्नेछौँ, अन्य भाषामा प्रार्थना गर्नेछौँ। Hallelujah, thank you Jesus, thank you Jesus, thank you Jesus. We give you praise, we give you praise. Reba saba raba sokhoraba rigaba samahande. ओ प्रभु परमेश्वर, धन्यवाद, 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 धन्यवाद। ओ हालेलुया, thank you Jesus. भजन सङ्ग्रहको 39:7 पनि दाउदले भन्छन्, अब हे परमप्रभु म के को निम्ति प्रतीक्षा गर्दछु, मेरो आशा त तपाईँमा नै छ। प्रतीक्षा गरिराख्ने चाहिँ एउटा कारण छ, किनभने हाम्रो आशा तपाईँ हुनुहुन्छ भनेर यहाँनिर दाउदले भनेका छन् 39:7। ओ hallelujah, thank you Jesus, thank you Jesus, thank you Jesus, hallelujah. रुबा सबा हान्देरे प्रार्थना गर्नेछौँ, सबैजनाले प्रार्थना गर्नेछौँ। रबासो रिया रसा खान्दो रब्रा खान्दे प्रो लब्रा सान्डे क्रासोन्द रबा। In the name of Jesus, in the name of Jesus. Thank you Jesus, thank you Jesus. Ripra sabara sukuraba. In the name of Jesus, in the name of Jesus. Glory, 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 glory. Ruba sikharaba sabahande re re. Ruba sabahande re re kiando rabasha. प्रभु येशू मसीहको नाममा आमीन। त्यसकारणले तपाईँ नेक्स्ट डिमेन्सनमा जानको निम्ति, एक म्याच्योर तपाईँ प्रार्थनाको चाहिँ एक परिपक्वतातिर जानको निम्ति तपाईँ शान्त रहने, शान्त समयमा रहने, शान्त समयमा धेरै समय परमेश्वरसँग हैन आफूलाई एकदमै शान्त राखेर उहाँको आवाज सुन्ने चाहिँ अभ्यास गरिराख्नुपर्छ। यो एकै दिनमा हुँदैन, यसको लागि एउटा प्र्याक्टिस चाहिन्छ तपाईँले। त्यसकारण तपाईँ ट्रबलमा हुनुहुन्छ, तपाईँको जीवनमा दुःख छ, तपाईँको जीवनमा परमेश्वरको आवाज तपाईँले सुन्नु छ, परमेश्वरको कुराहरू देख्नु छ भनेदेखि तपाईँले आफूलाई शान्त राख्नै पर्छ प्रियहरू। शान्त, waiting upon the Lord, अनि waiting upon the Lord, waiting upon the Lord नै तपाईँको लागि एउटा चाहिँ जुन चाहिँ वेटिङको एउटा आर्ट छ नि, त्यो नै तपाईँको लागि बेस्ट उपाय हुनेछ। त्यसकारण तपाईँ एक परिपक्व रूपमा प्रार्थना गर्ने व्यक्ति हुन चाहनुहुन्छ भने तपाईँको आत्माले अब प्रार्थना गर्नुपर्छ। आत्माले प्रार्थना गर्नु होइन, शरीरले होइन। शरीरले गरेको प्रार्थना होइन त्यति सुनवाई हुँदैन। हामीले दसौँ वर्ष भइसक्यो, बिसौँ वर्ष भयो मैले उपवास बसेँ, प्रार्थना गरेँ, तर कहिले मेरो जीवनमा प्रार्थनाको जवाफहरू आएन, मैले खोजेको आशिषहरू आएन भनेर कति गुनासोहरू हामी सुन्न पाउँछौँ। कारण हामीलाई राइट किसिमको प्रार्थना गर्ने, राइट रेल्ममा प्रार्थना गर्ने आदत नै छैन। त्यस कारणले गर्दा वेटिङ, जसले चाहिँ परमेश्वरलाई प्रतीक्षा गर्छ, त्यसको जवानी चिलको जस्तै फेरि नयाँ हुनेछ भनेर भनेको छ। सुन्नुहोस्, यशैयाको पुस्तक 40:30 युवकहरू पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू पनि थाकेर लोट्छन्, तर परमप्रभुको प्रतीक्षा गर्नेहरूको बल फेरि नयाँ हुनेछ।
नेपाली बाइबलमा आशा लेखेको छ नेपाली बाइबलमा, तर तपाईँले केजीबी भर्सनमा हेर्नुभयो भने तपाईँले त्यहाँनिर वेटिङ भन्छ, वेटको कुरा छ। They that wait upon the Lord, होइन? युवकहरू पनि दुर्बल हुन्छन् र थकित हुन्छन् र जवान मानिसहरू पनि थाकेर लोड्छन्, तर परमप्रभुमा आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। तीनवटा फाइदा छ वेटिङ अपन the lord. परमेश्वरमा कुर्ने बानी अर्थात् परमेश्वरलाई प्रतीक्षा गर्ने बानीमा हामीले तीनवटा फाइदाहरू चाहिँ पाउन सक्छौँ। पहिलो कुरा, हामीले नयाँ बल प्राप्त गर्नेछौँ। मोसाले जस्तै व्यवस्था 34:7 तपाईँले हेर्नुभयो भने मोसाको त्यहाँनिर आँखा पनि कमजोर भएको छैन, उनको ताकत पनि घटेको छैन बुढो हुँदासम्म। मैले सुरुमै तपाईँलाई राम्रो उदाहरण दिएँ, वेटिङलाई अलि बढी कार्यान्वयन गर्ने, के भन्छ त्यसलाई, वेटिङलाई बढी प्र्याक्टिस गर्ने अगमवक्ता चाहिँ मोसा थिए। व्यवस्था 34:35 सरी 34:7 तपाईँले हेर्नुभयो र 34:35 हेर्नुभयो भने मोसाको बल घटेको पाइएको छैन, चिलको जस्तै। तपाईँ 40, 50, 60 वर्षको उमेरमा पनि जवानीपनको महसुस गर्न चाहनुहुन्छ? सिक्रेट यही हो, वेटिङ अपन the lord. हे युवकहरू पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू पनि थाकेर लोड्छन्। तपाईँ अब मेरो उमेर त अब ढल्कँदैछ, म बुढो भएँ भन्ने तपाईँको भित्रबाट चाहिँ एक उत्साह मरिरहेको छ भने म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँको जवानी फेरि चिलको जस्तै नयाँ हुन सक्छ, तपाईँको स्ट्रेन्थ फेरि पुनर्ताजगी हुन सक्छ। एउटै कुरा तपाईँले गर्न सक्नुभयो भने वेटिङ, परमप्रभुको प्रतीक्षा गर्ने, परमेश्वरको हजुरीमा एकदमै शान्त रहेर परमेश्वरको हजुरीमा बस्ने तपाईँको आदत भयो भनेदेखि तपाईँ जति नै उमेरको हुनुहोस्, 90 वर्षकै हुनुहोस्, तपाईँमा मैले भन्छु, तपाईँमा भर्खर 16, 17, 18 वर्षको जवानीपनको एउटा जुन होइन उमङ्ग हुन्छ, जुन बल हुन्छ, त्यस्तै ताजगी तपाईँको जीवनमा फेरि आउनेछ। मैले आफैले यो महसुस गरेको छु। मैले कहिले कहिले हामी नेपालीहरू प्रायः जसो 30 वर्ष कट्यो कि ल अब बुढेसकालले छोपिहाल्यो भन्ने चाहिँ हामीले अड्कल काटिरहेको हुन्छौँ, होइन? चिल गरुडको किन चाहिँ उदाहरण दिनुभएको छ परमेश्वरले? भजन सङ्ग्रह 103 पनि हेर्नुभयो भने गरुड र चिल मात्र यस्तो एउटा पक्षी हो जो चाहिँ कहिले पनि लोवर लेभलमा उड्दैन, जहिले पनि माथि, बादलहरूभन्दा पनि माथि। अझै पानी आउँदा त त्यो झनै त्यो पानीको बादललाई पनि छिचोलेर अझै त्यो पानी परेको बादलभन्दा पनि माथि गएर चाहिँ उडिराख्ने, होइन? त्यस्तो एउटा मात्रै पक्षी हो चिल। अनि चिलले धेरै टाढाबाट पृथ्वीमा भएको अर्थात् जमिनमा भएको सानोभन्दा सानो होइन जीवहरू त्यसले देख्न सक्छ र आफ्नो शिकार बनाउन सक्छ। त्यसको आँखा यति तीक्ष्ण हुन्छ, त्यसको आँखा यति तिखो हुन्छ, उसले एउटा आँखाले मात्रै तीर मार्यो भने पृथ्वीमा सानोभन्दा सानो कुराहरूले देख्न सक्छ चिलले। त्यही भएर चिल र गरुडसँग तुलना गरिएको छ, जसले चाहिँ परमेश्वरको उपस्थितिमा प्रतीक्षा गर्छ, परमेश्वरको प्रेजेन्समा प्रतीक्षा गर्छ। They that wait upon the Lord, होइन? तिनीहरू चिल चाहिँ माथि माथि उड्नेछन्, नयाँ बल पाउनेछन् मसाले जस्तै, र दौडेर पनि थाक्ने छैनन्, होइन? हिँड्दा लड्ने छैनन्, फेन्ट हुने छैनन् भनेको छ। यसैया 40:23 तपाईँले पढ्नुभयो भने, यस यो मैले ढाँटेको छैन प्रियहरू, प्र्याक्टिस गरेर हेर्नुहोस्। 2 महिना वेटिङमा बस्ने, अब यो लकडाउनमा त तपाईँसँग टाइम नै टाइम छ, टाइम छैन भन्ने तपाईँलाई बानै छैन, टाइमै टाइम छ। 2 महिना वेट गरेर हेर्नुहोस् त, दिनको 2 घन्टा 3 घन्टा निकालेर बिहानमा तपाईँले नै आफूलाई, तपाईँ जति नै वर्षको हुनुहोस्, मैले 50 देखि माथिकोलाई चाहिँ यो चुनौती दिन चाहन्छु, तपाईँले 2 महिना वेट गरेर हेर्नुहोस्, परमेश्वरको उपस्थितिमा शान्त भएर परमेश्वरको प्रेजेन्समा समय बिताउनुहोस्, तपाईँले भित्रबाट एउटा बल प्राप्त गर्नुहुनेछ। तपाईँलाई यस्तो साहस आउनेछ, अब मैले जवान अवस्थामा गरेका ती कुराहरू म फेरि गर्न सक्छु भन्ने एउटा आँट आउनेछ। बाइबलले झुट बोलेको छैन प्रियहरू, चिलको जस्तै जवानी नयाँ हुनेछ भनेको छ। तर हामीमा त्यो चाहिँ जुनुन हुनु पर्यो के, प्र्याक्टिस गर्नु पर्यो।
मैले मेरो टिमहरूलाई प्रायः यो गर्नुहोस् भन्छु। मैले दिनको 2-3 घन्टा चाहिँ तपाईँ शान्त, स्टिल भनेको चाहिँ, म स्टिल भनेको चाहिँ शान्त कसरी रहने भन्ने त्यही त हो नि, होइन? शरीर इभन हामीले लक गरेर राख्यौँ, ढोकामा राख्यौँ भने पनि हाम्रो माइन्ड चाहिँ कहाँ कहाँ पुग्छ? किचनमा पुग्छ, स्कुलमा पुग्छ, होइन? सपिङ मलमा पुगिसकेको हुन्छ। तपाईँको माइन्डमा यति कुराहरू भरिएको छ नि, यति कुराहरू तपाईँ हाम्रो माइन्डमा चाहिँ क्याप्चर हुन सक्छ नि। 10 वर्ष अगाडि भएका कुराहरू ताजा अहिले देख्न सकिन्छ। तपाईँको कलेज लाइफको सबै क्याम्पस जीवनको कुराहरू तपाईँले एक एक अहिले तपाईँले आफ्नो आँखाले चाहिँ त्यो पर्दा चाहिँ देख्न सक्नुहुन्छ, होइन? त्यस्तो कुराहरू चाहिँ हाम्रो माइन्डमा अटाउँछ, त्यस्तो कुराहरूले भरिएको छ। त्यसकारण हाम्रो, मैले भने नि, जब पानीमा, सङ्लो पानीमा तपाईँ उभिँदै गर्दाखेरि तपाईँले आफ्नो इमेज देख्नुहुन्छ, सानो ढुङ्गा खसे पनि त्यो तरङ्ग भएर के हुन्छ, तपाईँले अनुहार देख्न सक्नुहुन्न। त्यस्तै हाम्रो हृदय र माइन्ड चाहिँ डिस्टर्बेन्स छ क्या एकदमै, होइन? परमेश्वरको आवाज कसरी सुन्न सक्छौँ त्यस्तो अवस्थामा? परमेश्वरको दर्शन कसरी देख्न सक्छौँ? त्यस कारण हामी सो फोकस हुनु पर्यो। हाम्रो माइन्ड, हाम्रो विचार र हाम्रो शरीरलाई स्टिल राख्नु पर्यो। इमोसन्सहरूलाई पनि परमेश्वरको उपस्थितिमा कराउने, रुने, उफ्रने हामीलाई आदत छ, बडबडाउने त आदत छ। बडबडाउने भएन त हामीले प्रार्थनै भन्दैनौँ। हामीलाई प्रार्थना गर्ने अटरिङ वर्ड चाहिन्छ कि, uttering word, help me, keep me, bless me, Lord forgive me, खालि त्यही मात्र रिपिट गरिरहेका छौँ प्रार्थनामा। परमेश्वरको त्यस्तो इच्छा छैन। त्यही भएर हाम्रो प्रार्थना रोकिन्छ प्रियहरू। खालि हामीले त्यही भन्छौँ, त्यही पुरानै कुरा दोहोऱ्याएर, प्रभु क्षमा गर्नुहोस्। पहिले त पश्चाताप गरिहाल्छौँ, किनभने हप्ताभरि हामीले पाप गरिरहेका हुन्छौँ, त्यही कुरामा अल्झिरहेका छौँ। तर हामी परमेश्वर चाहनुहुन्छ हामी एक नयाँ डिमेन्सनमा, एक उचाइमा चिल जस्तै पखेटा फैलाएर, होइन, परमेश्वरको राज्यको त्यो आनन्दलाई चाहिँ भोग गर्न सकेका हौँ। परमेश्वरले दिनुहुने जीवन, एक्चुअल लाइफ चाहिँ तपाईँले जब परमेश्वरको हजुरीमा पर्खने बानी गर्नुहुन्छ नि, मोशा, मैले भने हबक्कुकको राम्रो उदाहरण दिएँ, तर हामीलाई प्रार्थना गर्ने आदत छ। हाम्रो धर्मकर्मको कुराहरू छ नि त, प्रार्थना, मैले त्यही भने नि, प्रार्थनामा त्यति म विश्वास गर्दिनँ। प्रार्थना गर्छु मैले, वारफेयर गर्दा टिमहरूसँग शैतानलाई बाँध्दाखेरि र कतिजना बिमारीहरूको लागि प्रार्थना गर्छु। तर परमेश्वरसँग केही पावर पाउनको लागि, परमेश्वरसँग त्यो सामर्थ्य पाउनको निम्ति, परमेश्वरको आवाज सुन्नको निम्ति एक स्ट्रेन्थ, जुन स्ट्रेन्थ कस्तो छ, व्यवस्था 34:7 अनुसार मोशाको आँखा कमजोर पनि भएन, बल पनि घटेन। र यशैया चाहिँ 40:30 र 31मा जस्तै नयाँ बल, चिल जस्तै माथि उड्ने र दौडेर पनि नथाक्ने, हिँड्दा पनि नलड्ने, होइन? यो कुराहरू तपाईँले प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले आफूलाई शान्त रहेर परमेश्वरमा कुरिराख्ने, स्टिल भएर तपाईँको तीनवटा क्षेत्रलाई तपाईँले अनुशासन राख्न सक्नुभयो, होइन? तपाईँको सोचाइ, तपाईँको बोली, तपाईँको हृदय र बडीलाई पनि एक ठाउँमा ग्यादरिङ गरेर स्टिल राख्नुभयो भने परमेश्वर बिस्तारै तपाईँको जीवनमा मुभ गर्न सुरु गर्नुहुन्छ। अनि थिङ्सहरू चाहिँ आफै बन्दै आएको तपाईँले देख्नुहुनेछ। तपाईँमा भित्रबाट एक आनन्द र एक स्ट्रेन्थ आएको महसुस हुनेछ। यो एकैचोटि हुँदैन, एकै दिनमा, एक रातभरि पनि हुँदैन। तपाईँले यसको लागि प्र्याक्टिस गर्नुपर्छ। आजदेखि प्र्याक्टिस गर्नुहोस्। म तपाईँलाई उत्साह दिन चाहन्छु। इनफ उपवास पनि हामीले गर्नुपर्छ, वारफेयरको प्रार्थना गर्नुपर्छ। मेरो टिमहरूले वेटिङको बाहेक 3-4 घन्टा शैतानसँग लड्ने प्रार्थना गर्छन्। यसरी दिन्छन् 3-4 घन्टा, होइन? मैले भन्छु त्यसलाई थप्पड लगाउने, आज 4 घन्टा प्रार्थना गर। त्यो उठ्ने मौका पायो भने त्यसले पिट्छ हामीलाई, त्यसलाई उठ्न दिने होइन। 4 घन्टा वारफेयरको प्रार्थना गर, अन्य भाषामा प्रार्थना गर भन्छु। तर त्यसबाहेक हामी अनुशासित हुनको निम्ति, यो शरीर भ्रष्ट छ के, यो शरीरमा अभिलाषाहरू छ, यो शरीरले चाहिँ खालि चाहिँ अभिलाषा मात्रै खोजिरहेको हुन्छ। यसलाई कठोरतासँग सघाउनु पर्यो। पावलले भन्छन्, I keep my body under the subjection. यो शरीर साह्रै भ्रष्ट, लालसा मात्रै गरिराख्छ, होइन? लालसा मात्रै गरिराख्छ, मिठो मिठो खान खोज्छ, सुतेर अझै कामै गर्नु नपाए पनि हुन्थ्यो नि भन्छ। यो शरीरमा त्यस्तो अभिलाषा हुनुहुन्छ, नाइस कम्फर्ट, दुःख त नआए हुन्थ्यो, सुती सुती खान पाए हुन्थ्यो भन्ने चाहिँ शरीरको अभिलाषा हुन्छ। यसलाई व्यभिचार पनि चाहिएको हुन्छ। यसलाई चाहिँ ठुल्ठुला खानेकुराहरू, होइन, एकदम अभिलाषी खानाहरू चाहिँ यसैलाई चाहिएको हुन्छ शरीरलाई। त्यसकारण पावलले भन्छन्, म मेरो शरीरलाई कठोरतासँग सघाउँदछु। म शरीरका इच्छाहरूलाई पुरा हुन दिने छैन।
तपाईँले पहिलो कोरिन्थी कतिमा हो? 2:9:27 होइन, दोस्रो कोरिन्थी 9:27 हो। I keep my body under the subjection. म मेरो शरीरलाई कठोरतासँग सघाउँछु। यदि हामीले शरीरले जता जता लान्छ त्यतै गयो भने नि यहाँनिर हामीलाई प्रब्लम छ, यहाँनिर हामी डेन्जरमा छौँ। त्यसकारण यसलाई उछार दिने होइन, यसलाई प्रार्थनामा घसिट्नुपर्छ, यसलाई अनुशासनमा राख्नै पर्छ। यो कसरी अनुशासित रहन्छ? जब तपाईँ परमेश्वरको हजुरीमा बस्नुहुन्छ। दोस्रो कोरिन्थी, पहिलो कोरिन्थी 9:27 पावलले भन्छ, नो पापलाई म नो भन्नेछु। यो शरीरलाई बचाउने प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ र यो शरीरलाई चाहिँ म प्रभु येशूको चरणमा राख्दछु। यसको इच्छा अनुसार म चल्ने छैन, यसका अभिलाषाहरूलाई म पुरा हुन दिने छैन भन्ने एक जुनुन तपाईँमा चाहियो, एक भित्रबाट त्यो स्ट्रेन्थ चाहियो भनेदेखि तपाईँले आजदेखि वेटिङ गर्ने काम गर्नुहोस्। तपाईँका अभिलाषाहरू सबै मर्न सुरु गर्छ। तपाईँलाई कतिजनालाई भन्नुहुन्छ नि मलाई व्यभिचारको ख्याल आयो, किनभने शरीर स्ट्रङ छ नि त। तपाईँको बस आत्मा हुनुपर्ने, तर शरीर चाहिँ बस भएको छ। शरीर जहाँ जहाँ गयो त्यतै आत्मा जानुपर्छ बिचरा, नचाहँदा नचाहँदै। तपाईँ आत्मामा प्रभुसँग एउटै हुनुभयो, बिचरा सङ्कुचित भएर भित्रको कुरा चाहिँ उजागर हुनै पाएको छैन, किनभने तपाईँले शरीरको इच्छा पुरा गर्नुभएको छ। मुभी हेरेर बस्नुभएको छ, टेलिभिजन हेरेर बस्नुभएको छ, रमाइलो पिकनिक गर्ने कुराहरू, डान्स गर्ने कुराहरू मात्रै हुन्छ चर्चमा। किन? क्यारोल खेल्ने कुरा आयो भने सबै आउँछ, तर उपवास प्रार्थनामा किन कम आउँछ मान्छेहरू? क्रिसमस मनाउन, राम्रो राम्रो चाहिँ लुगा लगाउन, पुलाउ खाने दिनमा इन्भाइट गर्नु पर्दैन, आफै आउँछ, सम्झेर भए पनि, विदेशमा छुट्टी लिएर भए पनि आउँछ। तर उपवास प्रार्थना र आत्मिक कुराहरूको लागि अगाडि बढौँ भन्ने कुरामा नि थोरै मान्छे मात्रै सहभागी हुन्छन्। किन? किनभने यहाँनिर शरीर छ। शैतान सबभन्दा ठुलो तपाईँको शत्रु होइन, शरीर हो। त्यसकारण पावलले भन्छन् पहिलो कोरिन्थी 9:27 अनुसार, I keep my body under the subjection. यो शरीरलाई मैले घसेट्छु प्रार्थनामा, उपवासमा, यसलाई स्टिल राख्छु, यसलाई चल्न दिँदैन, मैले ढोका थुनेर राख्छु। त्यसबाहेक मेरो इमोसन्सहरू, मेरा सोचाइहरूलाई पनि म स्टिल राख्छु। परमेश्वरको आवाज सुन्नलाई हामीले त्यो अभ्यास गर्नै पर्छ अबको समयमा। प्रियहरू, हामीले यो गरेनौँ भने हामीले अबको दिनहरूमा, मैले भने नि, अबको दिनमा हामीले तुरै त्यही व्यक्तिले मात्रै सुन्नेछ, परमेश्वरको आगमनको सूचनाहरू त्यही व्यक्तिले मात्रै पाउनेछ, संसारमा हुने घटनाहरू त्यही व्यक्तिले मात्रै पाउनेछ जो चाहिँ परमेश्वरको हजुरीमा धेरै बस्छ, शान्त रहेर परमेश्वरलाई जान्ने र परमेश्वरलाई हेर्ने इच्छा राख्छ। हामी प्रत्येकजनाले चाहिँ यो गर्नुपर्छ। शरीरले व्यभिचारको इच्छा लालसाहरू राख्छ, शरीरले मिठो मिठो कुराहरू, म्याकडोनल्ड्स चाहियो यसलाई, खालि उपवास छैन, चाहिन्न भन्छ। उपवास बस्यो भने 10 टनको भारी बोक्नु भन्छ, भारी बोके जस्तै हुन्छ। त्यसकारण पावलले भन्छन्, म मेरो शरीरलाई अनुमति दिने छैन यो कुराहरूमा, म यसलाई घसेट्नेछु प्रार्थनामा, उपवासमा। आजभोलि उपवास बस्ने चलनै छैन। उपवास बाहेक तपाईँले बसिरहेको उपवास कतिजनाले त्यो बाहेक तपाईँले गर्नुपर्ने एउटा कुरा चाहिँ स्टिल, शान्त रहेर तपाईँले शान्त, बी क्वाइट एन्ड वेट गर्नुहोस् परमेश्वरलाई। तपाईँ वेटबाट पाउने धेरै फाइदाहरू छ, मेरो जीवनमा धेरै फाइदा छ। त्यसबाहेक मैले नरकमाथि विजय पाइरहेको हुन्छु, किनभने वेटिङ गर्ने मान्छे, वेटिङमा बस्ने मान्छे नि कहिले पनि ग्राउन्ड लेभलमा हुँदैन, माथि माथि उठ्छ। त्यसकारण त्यसले नरकमाथि अधिकार जमाउन सक्छ। अन्धकारमाथि हामीले एक शब्द बोल्न मात्रै बित्तिकै नरकका शक्तिहरू डगमगाउन सुरु गर्छ, यदि हामी हायर लेभलमा जिएका छौँ। त्यसकारण they that wait upon the Lord shall renew the strength. तिनीहरूले बल पाउनेछन्, हिँड्नेछन्, दौड्नेछन्, तर तिनीहरू लड्ने छैनन्। यो आत्मिक एउटा डिमेन्सन हो। तपाईँको आत्मा चाहिँ बढ्न चाहन्छ, तपाईँको आत्मा चाहिँ बढ्न चाहन्छ, तर यहाँनिर समस्या चाहिँ के भइदियो भने तपाईँको शरीर चाहिँ मालिक भइदियो, बिचरा आत्मा चाहिँ सङ्कुचित छ। तपाईँको इमोसन्सले भन्छ आज चाहिँ म पिकनिक जानुपर्छ, बिचरा आत्मा जानै पर्छ। तर आत्मा मालिक भइदियो भने तपाईँको इमोसन्स, तपाईँका प्राण र शरीर चाहिँ के हुन्छ? अधीनतामा आउँछ, अनुशासनमा आउँछ। अनि यही नै एक आत्मिक हिँडाइ हो। आत्माको कुरा उजागर हुनु पर्यो, आत्माको कुरामा हामी बलियो हुनु पर्यो, शरीरको कुरामा होइन। प्रियहरू, शरीरलाई जता जान मन लाग्यो त्यतै जान दिने होइन, जे सोच्न मन लाग्यो त्यही सोच्न दिने, त्यस्तो गर्ने होइन हामीले। अब तपाईँलाई थाहा छ, हाम्रो सोचाइले जे बढी सोचिराख्छ नि, हृदयमा त्यो चाहिँ पोन्डेड भइरहेको हुन्छ, पोन्डरिङ, त्यो चाहिँ बाउन्डेड भइरहेको हुन्छ, जे यहाँ बढी सोचिरहेको हुन्छ, सोचिरहेको सोचेको कुरा चाहिँ यहाँ सप्लाई हुन्छ अनि त्यो वृद्धि हुँदै जान्छ। त्यसपछि हामीले परमेश्वरको आवाज सुन्न सक्दैनौँ, बिस्तारै परमेश्वरबाट हामी टाढा हुन्छौँ। त्यसपछि बिमारी आउँछ, परमेश्वरको उपस्थिति छैन, परमेश्वरको हजुरी छैन, आत्मामा बढ्नुपर्ने शरीरमा मात्रै फस्टाएको छ, शरीरमा मात्रै नाइस छ भने कसरी हुन्छ? त्यस कारण अबको समयमा यो लकडाउनभरिमा तपाईँले चाहिँ वेटिङ, यो तपाईँले बहुत फाइदा छ। तपाईँले फेरि भिजिटेसनको आशा राखेर दर्शन देखिन भनेर यसलाई छोड्ने होइन। मैले भने तपाईँले दिनको 1 घन्टा आफूलाई शान्त टहलिनुहोस् के, जस्ट किप स्माइलिङ, सरेन्डर गर्नुहोस्। प्रभु येशू, म तपाईँको चरणमा आएको छु, अब म तपाईँसँग शान्त भएर तपाईँलाई खोजिरहेको छु। दाउदले भन्छन् नि त होइन, दाउदले के भन्छन्? म परमप्रभुको प्रतीक्षा गर्छु, मेरो प्राणले पनि प्रतीक्षा गर्छ। बिहानीको प्रतीक्षा गरे चाहिँ, पालेले बिहानको प्रतीक्षा गरे चाहिँ म तपाईँको प्रतीक्षा गर्छु। वेटिङ, कुर्ने कुरा। अब यो कुराहरू पनि सिक्नुपर्छ है मण्डलीहरूले। हाम्रो किङ जिजस सेवकाईमा अद्भुत कामहरू हुन्छ। मैले घमण्ड गरेको होइन, तर तपाईँलाई शिक्षा दिँदैछु। यो तपाईँले पनि गर्न सक्नुहुन्छ, तपाईँको जीवनमा पनि घट्न पुग्छ। हाम्रो जीवनमा बहुत सतावटहरू छ, बहुत मानिसहरूले यो सेवकाईलाई लडाउने जुक्तिहरू चाहिँ खोजिरहेको छ। धेरै व्यक्तिहरूले चाहिँ यो सेवकाईको विरुद्धमा विभिन्न टिका टिप्पणीहरू गरिरहेको छ होइन। त्यसबाहेक धेरै कुराहरू छ, तर पनि हामी कहिले पनि ग्राउन्ड लेभलमा छैनौँ। हामी माथि उड्ने व्यक्ति भएको कारणले, अर्थात् हामीले यो चाहिँ अभ्यास, यो चाहिँ प्र्याक्टिस गरिरहेको कारणले नरकले हामीलाई डगाउन पाएको छैन। कुनै पनि शक्ति र कुनै पनि पृथ्वीको शक्तिले तपाईँलाई छुन सक्दैन, किनभने तपाईँ सदैव माथि उड्ने व्यक्ति हुनुहुनेछ। तिमीहरूको जवानी चिलको जस्तै नयाँ हुनेछ। तपाईँ एक नयाँ स्ट्रेन्थ, बल पाएको व्यक्ति। उपवासले मात्रै हुँदैन होइन। म त 40 दिनको उपवास बस्छु, समस्या आयो मेरो जीवनमा भनेर भन्दा पनि दिनौँ तपाईँले वेटिङ गर्ने बानी गर्नुभयो भने नि परमेश्वरको उपस्थिति तपाईँको जीवनमा यसरी आउनेछ, तपाईँ स्वयं परमेश्वरको एक उपस्थितिको सन्दुक हुनुहुनेछ। किनभने पहिलो कोरिन्थी 3:16 र 17 के भन्छ? हामी चाहिँ परमेश्वरको मन्दिर हौँ, अनि त्यो मन्दिरमा नि स्वयं परमेश्वरको सन्दुक आउने हो। त्यसको लागि हामी अनुशासित हुन जरुरी छ। अनुशासित भनेको चाहिँ हाम्रो तीनवटा क्षेत्र, हाम्रो सोचाइमा, हाम्रो बोलीमा, हाम्रो बडीमा पनि। यदि हामीले यो तीनवटा कुरालाई चाहिँ एकदमै स्टिल राख्न सक्यौँ, शान्त राख्न सक्यौँ भने हामीले परमेश्वरको आवाज सुन्न सक्छौँ, परमेश्वरको कुराहरू देख्न सुरु गर्छौँ। किनभने हाम्रो सबै कुरा चाहिँ एकाग्रमा हुन्छ नि त, सो फोकस हुन्छ, परमेश्वर मात्र ध्यान केन्द्रित हुन्छ। त्यही कारणले वेटिङ अपन the lord, तपाईँ एक नयाँ, एक जवानीमा एक बल प्राप्त भएको व्यक्ति हुन चाहनुहुन्छ भने तपाईँले यो चाहिँ आजदेखि गर्नुहोस्। म तपाईँलाई यही बताउन चाहन्छु। परमेश्वरले मोसालाई भन्नुभयो, धेरै समय मोसा चाहिँ परमेश्वरको हजुरीमा बस्थे अनि परमेश्वरलाई यति मन पर्यो चाहिँ मोसा र परमेश्वरको सम्बन्ध यति प्रगाढ भयो, आम्ने सामने कुरा गर्न थाल्नुभयो परमेश्वर होइन मोसासँग। त्यसपछि मोसालाई भन्नुभयो, अब मेरो ट्याबरनेकल, मेरो पाल चाहिँ तैँले बनाउनुपर्छ, जहाँ चाहिँ म आफै आउनेछु, तिमीहरूको बिचमा बास गर्नेछु, तिमीहरू चाहिँ मेरो छोराछोरी हुनेछौ र म तिमीहरूको परमेश्वर हुनेछु। र सेम इच्छा अहिलेको अन्त्यको समयमा परमेश्वरको पाल स्वयं हाम्रो बडीमा, त्यतिखेर अमङ होइन बिचमा हुन्थ्यो भने अहिले चाहिँ हामी भित्र परमेश्वरको त्यो ग्लोरी करार जुन चाहिँ तपाईँलाई थाहा छ, करुबहरूको पखेटानिरबाट परमेश्वरको उपस्थिति आएर परमेश्वरको आवाज त्यहाँबाट निस्केको कुरा हामी पाउँछौँ। परमेश्वरको उपस्थितिबाट परमेश्वरको त्यहाँनिर बादलले आएर ढाकेको कुराहरू, त्यहाँको बिचबाट परमेश्वरको आवाज आइरहेको चाहिँ हामी पाउँदछौँ प्रस्थानको पुस्तकमा। करुबहरूले ढाकेको पखेटाबाट त्यहाँ के भन्छ त्यसलाई, आर्क के भन्छ, त्यो आर्कमा चाहिँ, त्यो चाहिँ करारको सन्दुकमा चाहिँ, त्यो सन्दुकमा चाहिँ परमेश्वरको विशेष उपस्थिति हुन्थ्यो। त्यो उपस्थितिमा बादलहरू हुन्थ्यो, परमेश्वरको उपस्थिति आउँथ्यो, त्यही बिचबाट चाहिँ परमेश्वरको आवाज आउँथ्यो। र नयाँ करारमा चाहिँ परमेश्वरको इच्छा यही छ, परमेश्वरले अब विशेष मानिसहरूमाथि, म साधारण भाषामा भन्छु, मानिसहरूमा आफ्नो डेरा सार्दै हुनुहुन्छ। अब यो अन्त्यको समयमा आफ्नो पाल स्वयं हामी परमेश्वरको मन्दिर भएको कारणले परमेश्वर सदाको लागि हामीसँग बास गर्न आउन चाहनुहुन्छ, सदाको लागि। मोसालाई पनि परमेश्वर स्वर्गमा मात्रै रहने परमेश्वर होइन, उहाँ हरेक समय यो पटक पटक उहाँले जाहेर गर्नुभएको छ, म तिमीहरूकहाँ आउन चाहन्छु, तिमीहरूसँग बास गर्न चाहन्छु, तिमीहरूको बिचमा रहन चाहन्छु, इभन तिमीहरूसँग खान चाहन्छु, होइन? तर हामी ढोका खोल्दैनौँ, ढोका खोल्दैनौँ, किनभने सदैव हाम्रो हृदयमा ढोका बन्द भइरहेको छ, होइन? यो चाहिँ सुसमाचारमा प्रयोग भएको वचन होइन, यो मण्डलीलाई प्रभुले भन्नुभएको छ। मण्डलीलाई भनेको कुरा हो प्रभुले, हेर म ढोकामा उभिएर ढकढकाउने छु। हामीले सुसमाचार प्रचार गर्दा प्रयोग गर्थ्यौँ यो वचन, तर होइन, यो मण्डलीलाई लेखेको, प्रभु येशूले मण्डलीलाई पठाऊ भनेर पठाएको। प्रभु येशूले भन्नुभएको छ, हेर म ढोकामा उभिएर ढकढकाउँदछु, कसैले मेरो स्वर सुन्नै सक्दैनौ। यति डिस्टर्ब छ हाम्रो माइन्ड, हाम्रो हृदयमा, कसरी हामी परमेश्वरको आवाज सुन्न सक्छौँ अनि कसरी उहाँलाई स्वागत गर्न सक्छौँ, होइन? यदि कोही, होइन, सरी, हेर म ढोकामा, बिहोल्ड भनेको वाच, हेर भनेको चाहिँ ख्याल गर भने जस्तै कुरा हो। म ढोकामा ढोकढकाएर चाहिँ भित्र आउन चाहन्छु, तिमीसँग बास गर्न चाहन्छु र तिमीसँग खान चाहन्छु, खोलिदियो भने, होइन? तर सबैको हृदय चाहिँ अहिले के छ? बन्द छ। त्यस कारण परमेश्वर आउन सक्नुहुन्न, परमेश्वर बास गर्न सक्नुहुन्न। अहिले मोडर्न जमानामा ठ्याक्कै मिलिरहेको छ। अहिले म्याक्स, पहिले तपाईँले पुरानो कल्चरका मानिसहरू हेर्नुभयो भने नि, पुरानो हाम्रो बाजे बराजु कस्तो त्यस्तो कल्चरहरू तपाईँले हेर्नुभयो भने त्यतिखेर बिहानदेखि जबसम्म उनीहरू नसुत्दाको समयसम्म उनीहरूको घरको ढोका सदैव खुला रहिराख्थ्यो। पुरानो समय हामीले प्र्याक्टिस गर्नु पर्यो। अनि यो प्र्याक्टिस, यो शरीरलाई अनुशासन सघाउने, कठोरतासँग सघाउने, होइन, एउटा मात्रै चाहिँ उपाय हो। यसलाई शरीरलाई चाहिँ अनुशासनमा राख्ने वेटिङ, वेटिङ, शान्त रहेर परमेश्वरको हजुरीमा बसिराख्ने, बसिराख्ने। यो एक रातभरिमा सब कुछ बदलिने कुरा होइन, तपाईँले यसको प्र्याक्टिस गरिराख्नुपर्छ र बिस्तारै तपाईँको बडीमा, तपाईँको हृदयको एटिट्युडहरू, तपाईँको हृदयको हार्ट एटिट्युडहरू छ भने तपाईँ नम्र हुने हो। नम्र नहुँदासम्म परमेश्वरको ट्याबरनाकल पाल तपाईँभित्र आउँदैन। तपाईँ नम्र हुनैपर्छ। परमेश्वरको वासस्थान तपाईँ हुनुहुन्छ आउने समयमा। अहिले पनि तपाईँ परमेश्वरको मन्दिर हो, तर पुरा महिमा आएको छैन अहिलेसम्म, पुरा महिमा आएको छैन। त्यो पुरा चाहिँ परमेश्वरको पुरा त्यो सन्दुक, त्यो गवाहीको सन्दुक अर्थात् परमेश्वरको उपस्थिति रहने त्यो सन्दुक हामीभित्र पूर्ण रूपले आइसकेपछि परमेश्वरको वचनको प्रतिज्ञा पुरा हुन्छ। जुन वचन म तिमीहरूमा बास गर्नेछु, तिमीहरूको बिचमा हिँडडुल गर्नेछु, तिमीहरू मेरो छोराछोरी हुनेछौ, म तिमीहरूका परमेश्वर हुनेछु। हालेलुया। त्यस कारणले गर्दा वेटिङ अपन the lord, यसमा धेरै डिप टिचिङहरू छ। म आउने दिनमा अझै यस विषयमा सिकाउनेछु, होइन? अनि waiting upon the Lord, waiting, जब हामीले परमेश्वरलाई कुर्छौँ नि, हाम्रो तागत बल नयाँ भएर आउँछ। अनि गरुडको उदाहरण किन दिइएको छ, होइन? गरुड चाहिँ किन उदाहरण दिइएको छ? चिललाई नै किन भनेको छ? तपाईँलाई थाहा छ, चिलले कहिले पनि तलबाट एकदम ग्राउन्डमा आफ्नो घर बनाउँदैन। उसले ठुल्ठुलो अग्ला अग्ला रुख पहाडाहरूमा चाहिँ उसले आफ्नो गुण बनाउँछ। म वेटिङको जुन चाहिँ एउटा कला छ नि, वेटिङ आर्ट, जुन चाहिँ एउटा चिलसँग गरिएको चाहिँ बाइबलीय, होइन, जुन चाहिँ व्याख्या छ नि, त्यसलाई म थोरै कुरा बताएर म तपाईँको लागि प्रार्थना गर्नेछु। गरुड भनेको छ, अर्थात् इङ्ग्लिस बाइबलमा इगल भनेको छ। इगल मात्रै एउटा त्यस्तो पक्षी हो, मेरो कुरा सुन्दै हुनुहुन्छ? इगल मात्रै त्यस्तो पक्षी हो जसले आफ्नो घर कहिले पनि ग्राउन्डमा बनाउँदैन। गरुड तपाईँ हामीलाई कतिलाई थाहा छ, होइन? चिल मात्रै त्यस्तो एउटा पक्षी हो जसले आफ्नो घर कहिले पनि लोवर लेभलमा, ग्राउन्ड लेभलमा बनाउँदैन। जहिले पनि उचाइमा, पहाडमा, ठुल्ठुला ठाउँहरूमा बनाउँछ। गरुड, चिल, इगल भनेको छ इङ्ग्लिस बाइबलमा, होइन?
अनि त्यसले किन त्यस्तो ठाउँमा चाहिँ घर बनाउँछ? सिक्रेट छ, रहस्य छ। त्यो रहस्य म तपाईँलाई आज बताउँदैछु, चिलको र गरुडको रहस्य। अनि बाइबलले भन्दछ विश्वासीहरूको चाहिँ जवानी फेरि चिलको जस्तै नयाँ हुनेछ। अनि यस विषयमा मैले धेरै खोज्दै गएँ, युट्युबमा खोज्दै गएँ, धेरै कुराहरूमा खोज्दै गएँ। अनि एक ठाउँ चाहिँ मैले एन्सर पाएँ, चाहिँ मैले डिस्कभरी च्यानल हेर्दै गर्दाखेरि मैले चाहिँ एन्सर पाएँ। गरुडको जस्तै गरुडले के फेरि उसको जवानी फेरि नयाँ हुन्छ र ऊ फेरि पहिला जस्तै बुढो भएर फेरि त्यो फेरि जवान हुन सक्छ र भन्दै मैले एकदमै अन्वेषण गर्दै गएँ। मैले वेटिङ गर्ने बेलातिर चिलको चाहिँ धेरै अध्ययन गर्दै गएँ। जसै मैले अध्ययन गर्दै गएँ त्यतिखेर मैले त्यसको डकुमेन्ट्री हेर्ने अवसर पाएँ। चिल गरुडहरूले कहिले पनि तल्लो लेभलमा चाहिँ घर बनाउँदो रहेनछ। एकदम उचाइ उचाइमा पहाडहरूमा एकदमै घामहरू लाग्ने, एकदमै चट्टानहरूमा माथि माथि ठुल्ठुला पहाडहरू, पहाडमा घर भएकाहरूले देख्नु भएको होला सायद, एकदम चट्टान भएको पहाडहरू हुन्छ नि, त्यस्तो चट्टानहरूमा घर बनाउँदो रहेछ। अनि त्यहाँबाट उनीहरू चाहिँ त्यहीँबाट चाहिँ उड्ने प्रोसेसमा जाँदो रहेछ। उड्दै उड्दै तिनीहरू माथि माथि, कोही चराहरू के गर्छ उड्दै उड्दै तल आउँछ, तर चिल चाहिँ झन् त्यो पहाडबाट उड्दै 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 झन् माथि माथि जाँदो रहेछ। अनि उसलाई भोक लाग्यो भने मात्रै ऊ तल आउँछ, नभए त्यो सदैव माथि नै बस्ने चाहिँ हो, माथि नै उड्ने हो। त्यसको तागत, त्यसको बल, स्ट्रेन्थको कुरा, किनभने बाइबलले लेखेको कुरा हो नि त। चिललाई किन उल्लेख गरेको छ, अरू पक्षीलाई किन भनेको छैन, होइन? अनि ऊ चाहिँ आफ्नो जतिसम्म आफ्नो जुन चाहिँ उमेर हुन्छ, आफ्नो अवधि हुन्छ, त्यो उमेरसम्म ऊ एकदमै उडिरहेको हुन्छ, उडिरहेको हुन्छ, इन्जोय गर्छ हरेक समयमा। अझै ऊ त मैले त देखेको होइन, त्यो डकुमेन्ट्रीमा आफूलाई एक ठाउँ राखेर मजाले पखेटा मात्रै फिजाइदिए हुँदो रहेछ, पखेटा मात्रै फिजाउँछ, मजाले चाहिँ ऊ चाहिँ तैरिरहेको हुन्छ हावामा, कति आनन्द के। गीत पनि त छ नि, चिल जस्तै उड्न चाहन्छु होइन, चिल चाहिँ माथि माथि भन्ने गीतहरू पनि छ बाइबलमा पनि। मजाले लहराउँदो रहेछ। तर उसको समय यस्तो आउँदो रहेछ, अब चाहिँ उसको वृद्ध हुने समय, अर्थात् उसको चाहिँ अब सबै कुरा चाहिँ टाइम हुन्छ नि त, उसको पनि एक टाइम हुँदो रहेछ। ऊ पनि अब कमजोरी हुँदै जाँदो रहेछ, वृद्ध हुँदो जाँदै हुँदो रहेछ। उसले अब यस्तोसम्म अवस्थामा आउँदो रहेछ, ऊ आफैले पनि आफ्नो खाना र शिकार गर्न नसक्ने अवस्थामा आउँदो रहेछ एक दिन। चिल गरुड जुन चाहिँ व्याख्या गरिएको छ। अनि त्यसले चाहिँ के गर्दो रहेछ भने त्यो अवस्थामा चाहिँ ऊ जहाँ उसले अग्लो ठाउँमा एकताका घर बनाएको हुन्थ्यो, त्यहाँ गुण बनाएको हुन्छ, त्यो गुणमा गएर चाहिँ आफूलाई त्यहाँ राख्दो रहेछ। अनि ऊ यतिसम्म बुढो भएको हुन्छ, उसका रौँहरू खस्न सुरु गर्छ होइन, भएका रौँहरू। त्यसपछि ऊ उड्न सक्दैन होइन, उड्न सक्दैन। त्यसपछि अरू चिलहरूले, अरू गरुडहरूले चाहिँ उसको लागि खाना प्रोभाइड गर्दो रहेछ, खाना लैदिँदो रहेछ। तपाईँले डकुमेन्ट्री हेर्न सक्नुहुन्छ, खाना लैदिनु, अनि त्यही चाहिँ उसले खाँदो रहेछ। अनि त्यसपछि उसले चाहिँ एउटा क्रिया चाहिँ के गर्दो रहेछ भने त्यस पहाडमा घर हुन्छ उसको ठुलो उचाइमा, त्यहाँ चाहिँ बिहानै चाहिँ घाम पर्ने ठाउँमा चाहिँ उसको गुण हुँदो रहेछ। अनि त्यसले चाहिँ के गर्दो रहेछ, अब उसले चाहिँ त्यो घामको प्रतीक्षा गरेको हुन्छ। उसको अब दिन नजिक आउँदाखेरि उसले बिहानको घामलाई चाहिँ प्रतीक्षा गरेको हुन्छ। अनि उसले चाहिँ त्यसपछि उसले जब त्यो घाम वेटिङ गर्छ, घाम लाग्ने समयमा चाहिँ उसले के गर्छ, अब खाना बन्द गर्छ। उसले खाना खान छोड्छ, उसले खाना खान पनि सक्दैन। तर एउटा काम चाहिँ गर्दो रहेछ, आफ्नो पखेटा फिजाएर उसले चाहिँ सूर्यतिर आफ्नो पखेटा फैलाएर ऊ चाहिँ एकदमै सो कन्सियस भएर सूर्यतिर आ गरेर सूर्यतिर स्टिल भएर बस्दो रहेछ। सूर्यमा त्यो त्यतिसम्म बस्दो रहेछ जबसम्म ऊ कुरूप हुँदैन। हरेक दिन यो गर्छ उसले, पखेटा फैलाएर सूर्यतिर बसिरहेको हुँदो रहेछ। अनि त्यो क्रममा चाहिँ उसको सबै भएका रौँहरू खस्न सुरु गर्छ, रौँहरू चाहिँ सबै खस्न सुरु गर्दो रहेछ होइन। यति अग्ली हुन्छ त्यो, नाङ्गो हुन्छ, देख्दा पनि यति घिनलाग्दो देखिन्छ त्यतिखेर होइन। तागतै नपाएको, बल्ल बल्ल पखेटा फैलाउन सकेको छ। बिहानको घाम, त्यो घाम चाहिँ यतिसम्म उसको शरीरमा त्यो घाम चाहिँ परिरहेको हुन्छ। त्यो घामले गर्दा उसको पखेटाहरू पनि सबै खस्छ। यति अग्ली देखिन्छ, यति कुरूप देखिन्छ त्यो चिल होइन, सबै पखेटाहरू चाहिँ खसिरहेको हुन्छ। तैपनि उसले आफ्नो पखेटा फैलाइरहेको हुन्छ र घाममा बसिरहेको हुन्छ, बसिरहेको हुन्छ। अनि दिन बित्दै जाँदाखेरि त्यहाँनिर के हुँदो रहेछ भने बिस्तारै भित्रबाट चाहिँ उसको नयाँ रौँहरू चाहिँ पलाउन सुरु गर्दो रहेछ। हालेलुया।
हालेलुया।
बिस्तारै उसको चाहिँ नयाँ रौँहरू चाहिँ पलाउन सुरु गर्दो रहेछ। अनि तैपनि उसले त्यो पूर्ण रूपले चाहिँ विकसित नहुनसम्म आफ्नो पखेटा फैलाएर ऊ घामतिर नै बसेको हुन्छ। त्यो दिनदिनै गर्छ उसले, एकदम पहाडमा ठुलो ठाउँमा हुन्छ, दिनदिनै गर्छ पखेटा फैलाएर, स्टिल रहेर, एकदमै सूर्यतिर फर्केर, एकदमै होइन खाना छोडिदिन्छ, यताउता उड्न पनि उसलाई मतलब छैन, सबै कुरा छोडेर के गर्छ उसले? स्टिल राख्छ। एउटा पक्षीले, एउटा परमेश्वरको सृष्टिले त्यतिसम्म आफूलाई स्टिल राख्न सक्छ भने हामी मानिसहरूले पनि त सक्नु पऱ्यो नि त, हामी विश्वासीहरूले विशेष गरेर। अनि अचानक के हुँदो रहेछ भने दिन बित्दै जाँदाखेरि उसको रौँहरू बढ्न सुरु गर्छ, पखेटामा चाहिँ प्वाखहरू आउन सुरु गर्दो रहेछ। अनि बिस्तारै उसले चाहिँ के गर्दो रहेछ, अब पखेटाहरू लहराउन सुरु गर्दो रहेछ, लहराउन सुरु गर्दो रहेछ, घामतिर फर्केकै छ ऊ। अनि नभन्दै दिन नबित्दै उसको पुरा शरीरमा चाहिँ रौँहरू चाहिँ सबै पुरिन सुरु गर्छ। अनि त्यसपछि एक दिन यस्तो अवस्थामा ऊ पुग्छ होइन, त्यसपछि त्यो अग्लो ठाउँबाट उसले चाहिँ के गर्छ, त्यो पखेटा फैलाएर डाइभ हान्छ, सिधै चाहिँ ऊ उड्छ। अनि उड्दाखेरि ऊ चाहिँ फेरि के गर्छ, त्यही नयाँ प्वाख र पखेटाहरूसँग उड्दै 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 होइन, त्यो चाहिँ माथि उचाइमा गएर फेरि त्यसको चाहिँ जवानी के हुन्छ, नयाँ भएर चाहिँ फेरि उड्न सक्ने भएर आउँछ। आमेन। त्यस्तै गरी विश्वासी जीवनमा पनि यही कुरा वचनमा पुरा हुँदछ प्रियहरू। यदि हामी परमेश्वरमा चिल जस्तै सो कन्सियस भएर एकदमै एकदमै फोकस गरेर सूर्यतिर मात्रै ध्यान दिन्छ नि, त्यतिखेर त्यसले ऊ यताउता चल्दैन, खान बिर्सन्छ भन्न खोजेको त्यस्तै होइन, त्यसको त्यो अवस्था हो। तर हामी विश्वासीहरूले चाहिँ अब परमेश्वरमा फोकस गर्नु पर्यो। जबसम्म हाम्रो भित्री कुराहरू रिचार्ज हुँदैन, भित्रबाट स्ट्रेन्थ आउँदैन, एक नयाँपनको अनुभव हुँदैन, तबसम्म हामीले चाहिँ परमेश्वरको हजुरीमा बस्ने हो होइन। मोशा एक राम्रो उदाहरण हुन् परमेश्वरको हजुरी र परमेश्वरको उपस्थितिमा बस्ने। त्यसकारण बाइबलले भन्छ व्यवस्था 34:7 र 34:35 मोशाको आँखा पनि कमजोर भएन हैन, त्यसपछि शरीरको बल पनि घटेन भनेको छ। यदि तपाईँ चिलको जस्तै फेरि नयाँ जवानी पाउन चाहनुहुन्छ, चिन्ता नगर्नुहोस्। तपाईँ 40 कट्नुभयो, 50 कट्नुभयो, चिन्ता नगर्नुहोस्, तपाईँको जवानी फेरि चिलको जस्तै नयाँ हुनेछ, वचनको प्रतिज्ञा छ। तर तपाईँसँग एक जुनुन हुनु पर्यो हैन, तपाईँमा एक ग्लोनेस आउनेछ। मैले आत्माको कुरा मात्रै गरेको छैन, भित्री स्ट्रेन्थको कुरा मात्रै गरेको छैन, तपाईँको शरीरहरू पनि ग्लो हुनु सुरु गर्छ। I promise you. है, शरीरहरूमा पनि, तपाईँको शरीरका स्किनहरूमा पनि तपाईँको चाहिँ त्यो ग्लोनेस, त्यो ताजापन देखिन सुरु गर्छ। वेटिङमा बस्ने मान्छेहरू धेरै परमेश्वरको जन बेनी हिनलाई देख्नुहुन्छ, 60 वर्षको उमेरमा उहाँ चम्कँदै हुनुहुन्थ्यो। 60 वर्षको उमेरमा उहाँको केस चाहिँ सेतै थियो, तर अनुहारमा चाहिँ त्यो ग्लोनेस पाइन्थ्यो, किनभने उहाँले धेरै वेटिङ गर्नुहुन्थ्यो। दिदीबहिनीहरू सुन्नुहोस् होइन, अब वेटिङ गर्नुहोस्, तपाईँको भित्रबाट आएको सुन्दरताले तपाईँको अनुहारमा अब मेकअपका कुराहरू चाहिँदैन, तपाईँले पोत्नु पर्दैन। अब वेटिङ बस्नुहोस्, तपाईँको भित्री सुन्दरताले तपाईँलाई निखार्दै आउनेछ। है, अब तपाईँले मेकअपमा धेरै खर्च गर्नु पर्दैन। रियल कुरा गर्दैछु मैले। परमेश्वरको उपस्थिति र हजुरीमा बस्ने व्यक्ति सदैव सुन्दर हुन्छ, जवान जस्तै हुन्छ। अनि म तपाईँलाई यो सिक्रेट दिँदैछु र धेरै कुराहरू छ अझै तपाईँले आउने दिनहरूमा सिक्न पाउनुहुनेछ, धेरै कुराहरू छ। वेटिङ एउटा प्रार्थनाको रेल्म हो यो चाहिँ, वेटिङ अपन the lord. त्यसकारण म तपाईँलाई यशायाह 40:30 र 31 पुनः पढेर सुनाउन चाहन्छु। युवकहरू पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू पनि थाकेर लोड्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। नेपाली बाइबलमा आशा लेखेको छ, तर अरू बाइबलहरूले चाहिँ त्यहाँनिर वेटिङ मिन्स वेटिङ, स्थिर रहनु, स्टिल रहनु। सो आजदेखि तपाईँले प्र्याक्टिस गर्नुहोस्।
एकै दिनमा हुँदैन। तपाईँले आफूलाई बिस्तारै परमेश्वरमा वृद्धि भइरहेको पाउनुहुनेछ। तपाईँ एक अनुशासित विश्वासी भएर आइरहेको तपाईँले पाउनुहुनेछ। तपाईँको प्रत्येक शरीरका अभिलाषाहरू होइन, जसरी त्यो चिलको चाहिँ सबै पुरानो प्वाखहरू झर्थ्यो नि, एक एक गरेर तपाईँको आदतहरू, तपाईँका सबै नराम्रा बानीहरू एक एक गरेर चाहिँ जाँदै गर्नेछन्। जतिखेर तपाईँ वेटिङमा बस्न सुरु गर्नुहुनेछ, परमेश्वरको हजुरीमा समय बिताउनुहुनेछ है। त्यसकारण चिल चाहिँ नयाँ हुनेछ भनेको छ बाइबलले। चिल नयाँ व्यक्ति भएर आउनुहोस्। अबको समयमा हामी परमेश्वरको हजुरीमा त्यसरी रहनु पर्यो। मोशा जस्तै हुनु पर्यो। मोशा वृद्ध हुँदा पनि उनको बल घटेन, आँखा पनि कमजोर भएन, उनको फेस चम्कँदै गयो। परमेश्वरसँग धेरै बसेको कारणले उनको अनुहार चम्क्यो, मानिसहरूले हेर्न सकेनन्। एक ग्लोनेस आउँछ क्या तपाईँ परमेश्वरसँग बस्नुभयो भने, ग्लो, तपाईँको अनुहार आफै चम्किन्छ। कहिले कहिले मलाई मेरो टिमहरूले भन्नुहुन्छ र कतिपय बुजुर्गहरूले पनि भन्नुहुन्छ, म कहिले कहिले सेवामा कार्यक्रमहरू गर्दाखेरि मेरो अनुहार चम्किरहेको होइन, मेरो अनुहारमा एक ग्लोनेस आइरहेको, मेरो श्रीमती, मेरो मिसेसले पनि कहिले कहिले भन्नुहुन्छ, तपाईँको अनुहार आज चम्किएको थियो, ओ परमेश्वरको ग्लोरी, परमेश्वरको उपस्थिति धेरै होइन आज आयो होला नि त, त्यही भएर होला, र मलाई त थाहा हुँदैन होइन। त्यसकारण परमेश्वरको हजुरीमा बस्ने मान्छे सदैव जवान हुन्छ। परमेश्वरको उपस्थिति, परमेश्वरलाई कुरेर बस्ने व्यक्तिको जीवनमा अद्भुत कामहरू हुन्छ। परमेश्वरले इम्पार्टेसन गर्नुहुन्छ। परमेश्वरले एक विशेष ठाउँमा तपाईँलाई बोलाउनुहुन्छ। त्यसपछि परमेश्वरको र तपाईँको एकदमै घनिष्ठ सम्बन्ध हुन्छ त्यो ठाउँमा। तपाईँले वेटिङ गर्दाखेरि पहिला तपाईँको हार्ट एटिट्युडलाई चाहिँ सही गराउने। तपाईँ घमण्डी हुनुहुन्छ भने परमेश्वरको सन्दुक तपाईँभित्र आउन सक्दैन, परमेश्वरको उपस्थिति तपाईँभित्र आउन सक्दैन। घमण्डका कुराहरू होइन, I am the only one, म सबैभन्दा बेस्ट हो भन्ने कुराहरू तपाईँले त्यसलाई चाहिँ झार्नुपर्छ, निकाल्नुपर्छ होइन। अभिलाषाहरूलाई हामीले मार्नुपर्छ। अनुशासित तपाईँले हृदयलाई तयार गर्नुभयो भने पहिला हृदयको कन्डिसन परमेश्वरले हेर्नुहुन्छ। तपाईँ सो एकदमै घमण्डी हुनुहुन्छ भने परमेश्वरको चाहिँ उपस्थिति तपाईँको जीवनमा आउन सक्दैन होइन। धेरै घमण्ड हुन्छ मान्छेको जीवनमा, धेरै हार्ट एटिट्युडहरू के, हृदयको शरीरमा अभिलाषा छ, आँखाको घमण्ड छ। यो कुराहरूलाई चाहिँ हामीले मिलाउँदै लानुपर्छ र पवित्र आत्मालाई भन्नुपर्छ, पवित्र आत्मा मेरो जीवनमा अहङ्कारका कुराहरू के के छन्, घमण्डको कुराहरू के के छन्, त्यो देखाइदिनुहोस्, रिभिल गरिदिनुहोस् भनेर प्रार्थना गर्ने हो भने पवित्र आत्माले त्यो प्रकट गरिदिनुहुन्छ। मैले त्यही भन्छु पवित्र आत्मासँग, परमेश्वर म कुन कुरामा घमण्डी छु होइन, म कुन कुरामा घमण्डी छु। एउटा सबभन्दा ठुलो घमण्ड नेपाली मण्डलीहरूमा थाहा छ के हो? अगुवाहरूलाई आदर नगर्नु, परमेश्वरको जनहरूलाई कदर नगर्नु। परमेश्वरको जनहरूलाई कदर गर्न नसकेको कारणले हाम्रो जीवनमा बहुत ठुलो नोक्सान छ है। परमेश्वरको जनहरूको हामीलाई भ्यालु नै छैन। हाम्रो ब्रदर उमेशले भन्दै हुनुहुन्थ्यो, मलाई एकदमै त्यो कुराले छोयो होइन। मानिसले पावल गइसकेपछि मात्रै पावलको चर्चा गर्छन्, पावल वाह, पावलले धेरै मण्डली सुरु गर्यो, पावलसँग यस्तो अद्भुत क्षमता थियो, पावलसँग यस्तो अभिषेक थियो। तर जीवित हुँदासम्म पावललाई मान्छेहरूले रुचाएनन्। पावल पृथ्वीमा जीवित हुँदासम्म उनीहरूले मण्डलीमा बोलाएनन्। त्यस्तै साधु सुन्दर सिंहको होइन, साधु सुन्दर सिंह यति परमेश्वरको महान जन, साधु सुन्दर सिंहले ओ साधु सुन्दर सिंहले येशूको पछि म हिँड्न लागेँ भन्ने गीत लेखे भनेर अहिलेको पुलपिटहरूमा साधु सुन्दर सिंहको गवाई दिन्छन् होइन। I have decided to follow Jesus भन्ने गीत लेख्नुभएको साधु सुन्दर सिंह महान हुनुहुन्थ्यो। तर जीवित हुँदाखेरि नि उहाँलाई कसैले मण्डलीमा वास्ता गरेन, भ्यालु थाहा छैन। थाहा छ हामी सबभन्दा घमण्ड यसमा छ। हामीलाई मान्छे चाहिँदैन भन्दै थियो हिजो कतिजनाले। तिनीहरू सबै मैले भन्छु स्टुपिड हुन्। हामीलाई मान्छे चाहिँदैन, परमेश्वर टिभी जोसुवा चाहिँदैन, हामीलाई बेनी हिन चाहिँदैन, प्रभु येशू चाहिन्छ। त्यस्ता व्यक्तिहरूलाई परमेश्वरले मन पराउनुहुन्न प्रियहरू होइन। त्यही व्यक्तिहरूले के भन्छ पुलपिटमा, ओ साधु सुन्दर सिंह महान परमेश्वरको जन, धेरैलाई सुसमाचार सुनाउनु भयो, येशूको योग्यको जीवन जिउनु भयो, अनि येशूको पछि म हिँड्न लागेँ भन्ने गीत गाउनुभयो, ओहो महान जन। तर अहिले साधु सुन्दरजी जीवित भएको भए नि उनीहरूले आफ्नो मण्डलीमा उहाँलाई बोलाउँथेन, कुरा काटेर बस्थे उहाँको, किनभने उहाँ आत्मामा हिँड्ने एक परमेश्वरको जन हुनुहुन्थ्यो।
उहाँको फलो गर्ने चेलाहरूले अहिले पनि उहाँलाई फलो गरिरहेका छन्, उहाँका चेलाहरू छन्, उहाँका कतिपय उहाँलाई पछ्याउने व्यक्तिहरू छन्। यो सबभन्दा दुःखदायी कुरा हो नेपाली मण्डलीमा। हामीलाई आदर गर्नै आउँदैन, मान्छे चाहिँदैन भन्ने कुराहरूलाई हामी बढी तार्किक कुराहरू ल्याउँछौँ। यही नै छ, मान्छे किन खोज्नु पर्यो? त्यस्तो भन्नेहरूलाई मेरो एउटै मात्रै कुरा छ, उमेश ब्रदरले मैले भन्छौँ, तपाईँले बाइबल पढ्ने होइन त्यसो भए, किनभने बाइबल त परमेश्वर आफैले लेखेको होइन, बाइबल परमेश्वरले मानिसलाई लेख्न लगाउनु भयो। मानिसले लेखेका हुन् बाइबल, मत्ती भन्ने मान्छेले लेखेका हुन् होइन, मर्कुस भन्ने व्यक्तिले लेखेका हुन्। तपाईँ खालि प्रार्थना गरेर घमण्डी आफ्नो तर्कले गरेर बस्ने हो, बाइबल पढ्ने होइन। तपाईँले मान्छे चाहिन्न भन्ने व्यक्ति, किनभने परमेश्वरले लेख्नु भएको होइन बाइबल, मान्छेलाई लेख्न लगाउनु भयो। त्यसो भए बाइबल किन पढ्दै हुनुहुन्छ तपाईँहरूले? मान्छेले लेखेको बाइबल सिधै परमेश्वर पठाइदिनुहोस् भनेर माग्नुहोस् न। यो प्रब्लम छ नेपाली सेवकाईमा। मैले हिजो मात्रै टिभी जोसुवा बेनी हिनको चाहिँ आदरको कुराहरू, परमेश्वरको जनहरूलाई दिनुपर्ने आदरको विषय छुट्टै छ, परमेश्वरलाई दिनुपर्ने आदर एक लेभलको छ र परमेश्वरको जनहरूलाई दिनुपर्ने आदर एक लेभलको छ। ती बारेमा बताउँदाखेरि मलाई कतिपय म्यासेजहरू आयो, कतिजनाले टाइप गर्दै थियो, कति बेनी हिन पनि भनिरहेको, कति टिभी जोसुवा भनेको। मान्छे खोज्ने कि हामीले परमेश्वरलाई खोज्ने? भ्यालु छैन यहाँ। पावलको खुब बढाइ गर्छ नि आजभोलि, पावल सबैभन्दा धेरै मण्डली खोलेका व्यक्ति, सुसमाचार सुनाएको व्यक्ति, एकदमै दुःख कष्ट भोगेको व्यक्ति। पावल अहिले जीवित भएको भए उनीहरूले पावललाई मन पराउँदैन थियो। मान्छे चाहिँदैन भन्ने व्यक्तिलाई मेरो यही जवाफ छ, तपाईँले बाइबल नपढ्नुहोस्, किनभने बाइबल त मान्छेले लेखेको, मान्छेले लेखेको। तपाईँले परमेश्वरबाट डाइरेक्ट माग्नुहोस् त, केही कुरा पाउनुहुन्छ। सबै मूर्ख कुराहरू, सबै यो धेरै यो जति पनि छ नि आफ्नै आफ्नै घमण्डको कारणले। त्यसकारण जबसम्म मण्डलीहरू चाहिँ परमेश्वरको जनको भ्यालु थाहा छैन, परमेश्वरको अगमवक्ताहरूले चुकाएको मूल्यलाई उनीहरूले होइन बुझ्दैनन्, उनीहरू कहिले पनि उनीहरू आफ्नै बाटोमा गएर नाश हुन्छ। मैले भन्छु, परमेश्वरले आफ्नो अगमवक्ता पठाउनुहुन्छ, आफ्नो प्रेरित पठाउनुहुन्छ, अनि अगमवक्ताहरूलाई कतिपय ठाउँमा इस्टाब्लिस गर्नुहुन्छ। त्यो कुरालाई स्वीकार गर्न तयारै नै छैन। घमण्ड, अब आफ्नो घमण्डमा छ मानिसहरू, आफ्नो घमण्डमा छ। परमेश्वरको जनहरूको भ्यालु थाहा छैन। टिभी जोसुवाको डेथमा कतिजनाले क्रिटिसाइज गरिरहेको छ। टिभी जोसुवाले जस्तो मण्डलीलाई योगदान दिनुभएको, टिभी जोसुवाको कारणले राष्ट्र चाहिँ उन्नतिमा गएको कुराहरू, घटनाहरू तिनीहरूलाई थाहा छैन। टिभी जोसुवाको कारणले राष्ट्रको चाहिँ इकोनोमिक्स पावर चाहिँ बढ्यो। त्यही भएर परमेश्वरको जनहरूको भ्यालु जसले जानेको हुँदैन त्यो कहिले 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 चाहिँ अगाडि बढ्न सक्दैन। त्यो कुरा गरेरै पतनमा गइरहेको हुन्छ। पश्चाताप गऱ्यो भने परमेश्वरले मौका दिनु होला, मैले जज गर्न मिल्दैन। यो चाहिँ सबभन्दा ठुलो घमण्ड हो। मलाई मान्छे चाहिँदैन, मलाई परमेश्वर भए पुग्छ। यो सबभन्दा ठुलो घमण्ड हो, यो सबभन्दा ठुलो घमण्ड हो। म जुन स्थानमा छु नि, मेरो सेवकाई जुन स्थानमा छ नि, त्यो परमेश्वरको जनहरूको कारणले कतिपय ठाउँमा परमेश्वरको पनि आफ्नो कृपा छ। म जुन स्थानमा छु आज, जुन व्यक्तिहरू छन् मेरो जीवनमा परमेश्वरले खटाउनु भयो, त्यो व्यक्तिहरूको कारणले गर्दाखेरि होइन म यो ठाउँमा छु, मलाई मेन्टरसिप गरेको कारण। नत्र भए मेरो जीवनमा यति प्रेसरहरू आएको थियो, यति ठुलो चाहिँ कुराहरू आएको थियो। पवित्र आत्माको सेवकाई विशेष नरकको विरुद्धमा लडाइँ गर्दाखेरि धेरै उतार चढावहरू आउँछ। त्यतिखेर सम्हालिदिने व्यक्ति चाहिन्छ हामीलाई, उत्साह दिने, प्रार्थना गर्ने व्यक्ति चाहिन्छ। तपाईँले हामीलाई एकदम टिपटप भएर प्रचार गरिरहेको देख्नुहुन्छ होला, रातभरि सुत्दैनौँ, कहिले कहिले हामीलाई त्यस्तो प्रेसरहरू आउँछ, पुरा नरक उठ्छ कहिले कहिले हाम्रो विरुद्धमा लडाइँ गर्ने आत्मामा। हामीलाई एकदम तपाईँले सफ्ट, एकदमै टिपटप कोट लगाएको, एकदमै राम्रो, त्यसरी नझुकिनुहोस्। कति सजिलो होला, रातभरि निन्द्रा लाग्दैन हामीलाई, कहिले कहिले रातभरि हामी सुत्न सक्दैनौँ, प्रेसर आउँछ, सतावट, त्यस्तै मानिसहरूले चाहिँ हामीलाई सताइरहेको हुन्छ होइन। त्यस्तो तपाईँहरूले गर्नु पर्दैन। यदि तपाईँले एक विश्वासयोग्य परमेश्वरको जनहरूले, जुन परमेश्वरको जनहरूले चाहिँ मूल्य चुकाउनु भयो नि, त्यसले गर्दा हामीलाई धेरै सजिलो भएको छ, धेरै कुरा हामीले सिक्न पाएका छौँ। हरेक परमेश्वरको जनहरू जो परमेश्वरले पठाउनु भयो उहाँहरूलाई आदर गर्ने बानी गरौँ। अगमवक्तालाई गर्ने आदर छुट्टै लेभलको छ, त्यसबाहेक परमेश्वरको जनहरूलाई गर्नुपर्ने आदर छुट्टै लेभलको छ। परमेश्वरको जनहरूलाई आदर गर्नुहोस् एकदमै। यो अन्त्यको समयमा परमेश्वरले आफ्नो अगमवक्ताहरू पठाउनुहुनेछ।
अगमबाणी सेवकाईहरू पठाउँदै हुनुहुन्छ। उनीहरूले तपाईँलाई निर्माण गर्नेछन्, उनीहरूले तपाईँलाई करेक्सन गर्नेछन्, स्वर्गको रहस्यका कुराहरू तपाईँलाई प्रचार गर्नेछन्, तपाईँको कतिपय जीवनमा बन्द भएका ढोकाहरू उनीहरूले खोलिदिनेछन् प्रार्थना गरेर, किनभने त्यो विशेष चाहिँ ग्रेस उनीहरूमाथि हुन्छ। त्यसकारण हामी घमण्डी नबनौँ। परमेश्वरको जनहरू पठाउनु भएकोमा सदैव धन्यवादी हौँ। त कतिपय ठाउँमा आफै आफ तपाईँको जीवनमा ग्रेस आउँछ, एनोइन्टिङ आफै इन्क्रिज हुन्छ। मैले कतिपय ठाउँमा प्रार्थना गर्नै पर्दैन, मैले आदर गरेको कारणले, किनभने बाइबलले भनेको छ आदर गर आफ्ना सेवकहरूको, तिनीहरू दुई गुणा आदरको छन्। वचन प्रचार गर्नेहरू सबै आदरयोग्य छ भनेको छ बाइबलले, तर वचनको सेवकाई गर्नेहरू दुई गुणा आदरको छन्, तिनीहरूलाई आदर देऊ भनेको छ बाइबलले। अधीनतामा बस भन्ने कुराहरू छ, उनीहरूको कुरा सुन भन्ने कुराहरू छ। अगमवक्तालाई अगमवक्ता नै मानेर चाहिँ आदर गर्नेले अगमवक्ताको इनाम पाउँछ भनेको छ, हैन? कतिपय ठाउँ नै मैले प्रार्थना गर्नै पर्दैन, किनभने म उहाँहरूले सिकाएको कुरामा वेमा हिँडेको कारणले नि मेरो जीवनमा अटोमेटिक ब्लेसिङ छ, अटोमेटिक। मेरो स्पिरिचुअल फादरलाई म यति प्रेम गर्छु, यति आदर गर्छु, त्यस कारण कतिपय ठाउँमा मेरो जीवनमा ब्लेसिङ छ, मेरो परिवारमा आशिष छ, मेरो सेवकाईमा आशिष छ। त्यसै गरी तपाईँको जीवनमा पनि कुनै न कुनै म्यान अफ गड तपाईँको जीवनमा परमेश्वरले पठाउनुहुन्छ, परमेश्वरको जनहरू पठाउनुहुन्छ। कतिपय यहाँ हेर्दै हुनेहरूको लागि म उहाँहरूको लागि अगुवा हो, स्पिरिचुअल फादर हो, सबैको नहुन सक्छु। परमेश्वरले तपाईँको एरियामा तपाईँको चाहिँ आफ्नो स्पिरिचुअल फादर पठाउनुहुन्छ, उहाँलाई आदर गर्नुहोस्। उहाँहरूको जीवनबाट तपाईँले बहुत ठुलो ग्रेस पाउनुहुनेछ, बहुत ठुलो। यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। त्यसकारण हामीलाई मान्छे चाहिँदैन भन्नेहरूलाई भन्छु, तपाईँले बाइबल नपढ्नुहोस् अझदेखि, किनभने बाइबल मान्छेले लेखेको हुन्, मत्ती भन्ने मान्छेले लेखेको हुन्, होइन, मर्कुस भन्ने मान्छेले लेखेको हुन्, पावल भन्ने मान्छेले लेखेको हुन्। तपाईँले मान्छेले लेखेको वचन पढ्दै हुनुहुन्छ। मेरो चाहिँ भन्नुपर्दा उनीहरूले चाहिँ कतिपय कुरा नबुझेको कारणले पनि हुनसक्छ, एकताको मैले पनि बुझ्दैन थिएँ। त्यस कारणले एक स्पिरिचुअल फादर हुनुपर्छ तपाईँको जीवनमा। प्रार्थना गर्नुहोस्, स्पिरिचुअल फादर तपाईँको जीवनमा अभिषेक बल्ने, तपाईँको जीवनलाई करेक्सन गरिदिने, तपाईँको जीवनमा तपाईँको भइरहेको अन्धधुन्धको जीवनलाई सम्हालिदिने एक स्पिरिचुअल फादर तपाईँलाई खाँचो परेको छ। कतिजनाको म हुँ यहाँ हेर्दै गर्नेहरूको लागि, कतिजनाले मलाई फादर भन्नुहुन्छ, आदर गर्नुहुन्छ, उहाँहरूको जीवन सम्हालिएको छ, नरकको शक्तिले उहाँहरूलाई छुन सक्दैन। र तपाईँले चाहिँ आजदेखि प्रार्थना, प्रभु मलाई राइट स्पिरिचुअल फादर पठाइदिनुहोस् जसले मेरो जीवनलाई सही मेन्टरसिप गर्छ, उहाँको टिचिङले मलाई सम्हाल्छ, होइन, उहाँको वचनले गर्दा म सम्हालिएको छु भनेर तपाईँले प्रार्थना गर्ने समय आएको छ। अभिभावकहरू धेरै हुन्छन्, तर स्पिरिचुअल फादर जहिले पनि एउटा हुन्छ। स्पिरिचुअल फादरको महत्त्वको बारेमा म आउने दिनमा बताउने छु तपाईँलाई, स्पिरिचुअल फादर किन चाहिन्छ, होइन। त्यस कारण तपाईँले आत्मादेखि आदर गर्ने उहाँहरूलाई, अनि परमेश्वरलाई गर्ने आदर दिने होइन। फेरि यो मैले कहिले पनि दिँदिनँ, मेरो स्पिरिचुअल सन, मेरो स्पिरिचुअल डटरहरूले परमेश्वरलाई नै छोडेर मलाई धेरै आदर देखायो भने म उनीहरूलाई रोक्छु,